ल, आज फेरि हामीले हजुरहरूको लागि चाहिँ एकाउन्टिङ फर लेबरबाटै टाइम रेट सिस्टमको बारेमा डिस्कस गर्दैछौँ। र टाइम रेट सिस्टम भनेको चाहिँ लेबरले एउटा फ्याक्ट्रीमा कति आवर चाहिँ उसले चाहिँ टाइम स्पेन्ड गरेको छ, त्यसको बेसमा पेमेन्ट गरिन्छ। टाइम रेट सिस्टममा चाहिँ आवरली लेबरले फ्याक्ट्रीमा कति आवर काम गर्यो, उसले टोटल कति आवर चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिँ उसले टाइम स्पेन्ड गरेको छ, त्यसको बेसमा पेमेन्ट गर्दैछ। र क्वेसन गिभनमा मैले के गरिरहेको छ भने 2071 सेट सी, 2071 को सेट सीमा आएको क्वेसन पेज नम्बर 354, यो हाम्रो एडभान्स सरस्वती वर्ल्ड is गोल्डबाट है, एडभान्स सरस्वती वर्ल्ड is गोल्डबाट page 354 को 2071 सेट सीबाट क्वेसन गर्दैछौँ। त्यो क्वेसनमा गिभन के छ हजुरलाई भन्दा वेजेस रेट पर आवर। यसले के भनेको छ, लेबरले 1 आवर काम गरेको 30 रुपिस लिन्छु भनेर फ्याक्ट्रीसँग एग्रिमेन्ट गराएको छ। र फ्याक्ट्रीले चाहिँ लेबरलाई 1 आवर काम गरेको 30 रुपिस दिन्छु भनेर एग्रिमेन्ट गर्यो भने यसलाई राम्रोसँग पोइन्ट आउट गर्नु होला तपाईँले है। जस्तो भए लेबरले 1 आवर पर आवर भनेको 1 घन्टा, यदि 1 आवर टाइम स्पेन्ड गर्यो फ्याक्ट्रीमा भने त्यो 1 आवर टाइम स्पेन्ड गरेको उसले 30 रुपिस दिन्छ। 1 घन्टा काम गर्यो भने अथवा उसले 1 घन्टा चाहिँ फ्याक्ट्रीमा बस्यो भने फ्याक्ट्रीमा 1 घन्टा बसे बापत उसले 30 रुपिस पैसा लिन्छ। त्यही भएर अब हामीले के गर्ने भन्दाखेरि लेबरलाई उसले काम गरेको पैसा पेमेन्ट गर्दाखेरि अथवा वेजेस पेमेन्ट गर्दा उसले आवरली लिन्छु भनेको भएर उसले कति आवर काम गर्यो भनेर निकाल्नु पर्यो। किनभने आवरली दिन्छु भन्यो भने कति आवर गरिरहेछ त्यो चाहियो। अनि उसले के पनि अरू इन्फर्मेसन दिइरहेछ भने output per hour, output per hour भनेको त्यो लेबरले एउटा पिस बनाउनलाई कति आवर लगाउँछ भनेको। अथवा यहाँनिर के भनेको छ भने आउटपुट पर आवर 1 घन्टा यदि उसले फ्याक्ट्रीमा काम गर्यो अथवा फ्याक्ट्रीमा 1 आवर टाइम स्पेन्ड गर्यो भने उसले 20 पिस बनाउन सक्छ अरे है। 1 घन्टा टोटली काम बस्यो भने उसले 1 आवर टोटली फ्याक्ट्रीमा काम गर्यो भने 20 युनिट्स बनाउन सक्छ भनेको छ। र सँगसँगै उसले के पनि दिएको छ भने टोटल प्रडक्सन भन्दा उसले चाहिँ कति पिस बनायो भन्दा 2000 युनिट बनायो भनेको छ। हामीलाई चाहिएको छ टोटल वर्किङ आवर। किन टोटल वर्किङ आवर चाहिरहेछ भन्दा लेबरले 1 घन्टा काम गरेको 30 रुपिस दिन्छु भनेको छ। लेबरले 1 घन्टा काम गरेको 30 रुपिस दिन्छु भन्यो भने त्यसमा कति आवर काम गर्यो त उसले हाम्रोमा त्यो चाहियो। हामीलाई कति पिस बनायो भने चाहिन्न। टाइम रेट सिस्टममा चाहिँ उसले कति आवर टाइम स्पेन्ड गर्यो त्यो आवर हेर्ने हो हामीले, पिस हेर्ने होइन। किनभने लेबरले पिसको बेसमा लिन्छु भनेको छैन, आवरली लिन्छु भनेको छ है। त्यसो भए अब पिसको बेसमा होइन आवरली यदि लेबरलाई पैसा दिने हो भने टोटल वेजेस इक्वल्स टु लेबरलाई पैसा दिने हो भने हामीले पिसबाट दिन मिल्दैन। किन मिल्दैन भन्दा उसले आवरमा एग्रिमेन्ट गरिसक्यो है। त्यसो भए उसले कति आवर काम गर्यो त ल टोटल वर्किङ आवर, उसले कति आवर चाहिँ हाम्रो फ्याक्ट्रीमा काम गर्यो है, कति आवर काम गर्यो त्यो चाहियो। इन्टु 1 आवरको यहाँ आवर भएपछि यही आवर नै लाग्ने हो कि माथि तपाईँले हेर्नु त, wages rate per hour, 1 आवरको कति पैसा लिन्छु भनेको छ। यसलाई राम्रोसँग पोइन्ट आउट गर्नु, यो वेजेसको रेट हेरेर यो चाहिँ तपाईँको यो क्वेसनको चाहिँ यो अथवा यो फर्मुलाको स्ट्रक्चर बन्छ है त। त्यसो भए यो वेजेस रेट पर आवर भन्यो भने आवर निकाल्नु होला, लेबरले पिसको बेसमा लिन्छु भने नि कति पिस बनाइरहेछ त्यो निकाल्नु होला र यसलाई चाहिँ यसरी पोइन्ट आउट गर्नु होला र यसलाई चाहिँ कहिले पनि चेन्ज गर्नु पाउँदैन। अब यो दुईटा हेर्नुपर्ने हुन्छ हामीले। मैले तपाईँलाई अस्ति फर्स्ट भिडियोमा के भनेको थियो भने यदि क्वेसनमा यसरी दुईटै युनिट छ भने त्यो डिभाइड हुन्छ। यदि एउटा युनिटमा एउटा आवर छ, तपाईँलाई एउटा युनिटमा दिइरहेछ र यदि तपाईँलाई अर्को चाहिँ आवरमा दिएको छ भने त्यसलाई मल्टिप्लाई गर्नु होला है त। त्यसो भए यहाँनिर युनिट युनिट भयो भने यो तपाईँलाई दिएको छ वेजेस रेट, यहाँ थोरै बिग्रेछ, वेजेस रेट पर आवर, लेबरले 1 आवर काम गरेको 30 रुपिस लिन्छु भन्यो, लेबरले 1 घन्टा काम गरेको 30 रुपिस लिन्छु भनेको छ, कति आवर काम गर्यो, यहाँ आवर छैन, त्यो आवर निकाल्नको लागि यो अप्लाई गरेको, युनिट युनिट भयो भने डिभाइड गर्ने ठुलोले सानोलाई। त्यसो भए यहाँ के गर्नु पर्यो, 2000 युनिट्स डिभाइड बाई 20। ल यो गर्दा 100 भयो, 100ले यसलाई मल्टिप्लाई गर्दा रुपिस 3000। ल यसको चाहिँ एन्सर भयो है। एउटा यसरी दिन्छु तपाईँलाई है। यो हेर्नु होला, सबैभन्दा इम्पोर्टेन्ट भनेको यो हाम्रो लागि यो इम्पोर्टेन्स हो। यहाँ के भनेको छ, वेजेस, लेबरले पैसा लिँदा 1 घन्टा काम गरेको 30 रुपिस लिन्छु भन्यो, त्यसो भए कति घन्टा काम गर्यो भन्दा यो निकाल्नु पर्यो, टोटल वर्किङ आवर चाहियो। किनभने उसले आवरली लिन्छु भन्यो, 1 घन्टा काम गरेको 30 रुपिस लिन्छु भनेपछि कति आवर काम गर्यो त्यो आवर निकाल्नु पर्यो अनि यो यही नै सार्ने।
है। एक घन्टाको 30 रुपियाँ लिन्छु भनेपछि कति आवर काम गर्यो त्यो निकालेको है। त्यसो भए यसलाई कहिले पनि चेन्ज नगर्नु होला र यसलाई जहिले पनि यसरी पोइन्ट आउट गर्नु होला। र यो दुईटामा एउटा युनिट एउटा आवर छ भने मल्टिप्लाई गर्ने दुईटालाई, यदि दुइटै युनिट छ भने त्यो जहिले पनि डिभाइड गर्ने। यसरी चाहिँ हामीले लेबरलाई।